सक्नुहुन्छ, एउटा भिखारी यहाँ छ, एउटा भिखारी यहाँ छ।
20
होइन?
Neon hums like a subtle Shadows dance on the windowsill.
तैँले खाइनस् आज?
Concrete dreams in the glow collide.
मेरो बुवाको पनि भत्ता कार्ड बनाउनु पर्ने अब 8 गते, आज 4 गते, 5 4 गते भएन।
Breathe it in, let the waves decide.
हेर्नु साथीहरू, यो केरा भदौमा पाक्छ भन्छ, बुवा भन्छ पाक्दैन अरे। त्यही भएर बुवाले म ब्याट लगाउँदैछु साथीहरू। पुरा पड्किँदैछ प्राकफुक बम जस्तै साथीहरू। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। र साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ ब्लग र म हुँ दिपेन मगर। सो मेरो नास्ता खाने बनाउने बेला भइसक्यो साथीहरू, अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। कायर पनि भर्खर उठेछ, अर्को ठुलो छोरो चाहिँ सुतिरहेछ कुशल, त्यसलाई पनि उठाउनुपर्छ माल प्याक गर्नलाई। माल पाइसकेको साथीहरू, नास्ता पनि आइसक्यो। साथीहरू, आज मेरो खानामा छ भात दाल, यता फर्सीको तरकारी साथीहरू। अचार चाहिँ बनाउन टाइम लाग्छ, त्यहाँ पकाउँदैछ अचार। बस्नु बिस्तारै बिस्तारै खान्छु साथीहरू, तब अचार पाक्छ अनि खान्छु। कायरको मेरो छुट्टी चाहिँ पुरा मस्ती छ कायरलाई साथीहरू। अब आजसम्म त मस्ती, भोलिसम्म त मस्ती, त्यहाँदेखि त स्कुल लाग्छ।
कहिले हुन्छ रिजल्ट? कहिले हुन्छ?
अब रिजल्ट कहिले हुन्छ कहिले हुन्छ नि।
म त सोच्दै हाल्छु।
पङ्खा पङ्खा गर्मी लाग्यो बाफ्रे बा साथीहरू, पुरै गर्मी, पानी पनि पर्दैछ, फिस बेसी गर्मी पनि लागिरहेछ। साथीहरू, भर्खर म फर्स्ट लट सकेर आइपुगेँ घर। अब यहाँ बुवा बिछाउँदै हुनुहुन्छ, माल झार्छु नि त्यस पछाडि माल प्याक गरेर गइहाल्नु पर्ने छ साथीहरू।
अनि साथीहरू, म घर आइसकेँ।
यहाँ कायरा पनि आइसक्यो मोबाइल लिनलाई। टिभी कसले हेर्छ?
तिमी मुसाले होइन अन्त?
अरे लुड्के। अब भोलिदेखि स्कुल लाग्छ।
पर्सि।
पर्सि।
भोलि त म जान्छु।
कहाँ जान्छ?
चाउमिन किन?
सपप।
अहिले त जान्छु।
हेर्नु साथीहरू, खालि मैसँग जानु भन्छ चाउमिन दिनलाई। तँलाई लगेर के गर्नु?
दादी अम्मासँग चाउमिन।
दादी अम्मासँग आइतबार मात्रै हो त, शनिबार अरू बेला थोरै हुन्छ, हप्तामा एक दिन मात्रै हो। त्यहाँ होस्टेलवालाहरू हो तिनीहरू, अनि तिनीहरूलाई होस्टेलमा खुवाउनु पर्छ हप्तामा एक दिन। अन्त म माल झार्छु ल मोबाइल। मेरो सेकेन्ड लाइट रेडी भइसक्यो। सो हेर्न सक्नुहुन्छ है, गरिसक्यो। यहाँ जाने बेला भएको छैन। सक्नुहुन्छ, एउटा भिखारी यहाँ छ, एउटा भिखारी यहाँ छ।
20 नत्र
भिखारी।
भिखारी नन। भिखारी भन्नुहुन्छ।
अनि पैसा मगाले के भन्नु भिखारी र?
त्यो ढोका अहिले लगाउँदैन, मलाई थाहा छ।
दुइटा भिखारीलाई दिनु पऱ्यो। जति भर्खर म घर आइपुगेँ। अहिले घडी सक्नुहुन्छ 3 बज्यो। अस्ति भाटभटेनीबाट ल्याए, सेन्टरबाट ल्याइदिएको करेन्ट चाउ छ, यिनीहरू सब सकिन आँटिसक्यो, सकाइसक्यो।
के?
अब छुट्टी छ, बनाउँदै खाँदै होइन।
मैले कहाँ खाएँ?
तैँले खाइनस्?
हिजो खाएँ कि।
आज?
खाइनँ।
खाएर अनि खाएन, मलाई ठग्छ।
झुट बोल्नु।
आफू खाइहाल्यो अनि मलाई ठग्दैछ साथीहरू, हेर्नु न, यस्तो चलाक छ।
तर खाएको छैन कि?
सुसातिर भर्खर सुतेर उठेँ, अब एकछिन बस्ने, त्यसपछि जाने बजारतिर।
बिहानको सुतेको, बेलुकाको सुतेको त।
दिउँसो सुत्छु भन्ने थाहा छ नि तपाईँहरूलाई पनि, तिमीलाई थाहा छैन। यहाँ एकछिन चल्ला हेर्दैछु साथीहरू।
होला साथीहरूले।
मेरो बुवाको पनि भत्ता कार्ड बनाउनु पर्ने अब 8 गते, आज 4 गते, 5 4 गते भएन आज, भोलि भ्याउँदा भ्याउँदैन, भ्याउँदा फेरि दिनभरि एकदम मक्ख पर्दै हुन्छ होइन बुवा?
खानु त। के भन्छ? काम पाउँदैन म
अब भत्ता खाने अब असोजदेखि।
पनि भन्नुहुन्छ ल साथीहरू, पहिला त खुब माछा मारेको भिडियो हाल्थ्यो, अब त भिडियो पनि आउँदैन माछा मारेको। के गर्ने साथीहरू, खोलामा पानी कम छ अहिले, धेरै बढेको छ। यो साउनभरि त त्यस्तै हो। अब भदौदेखि चाहिँ जानुपर्छ उता हाम्रो घिनाघाटतिर मार्नलाई। पसलमा भन्यो भने त नजाने ड्याडी उता माछा मार्न भन्छ। अहिले यो साउनभरि चाहिँ खाँदैन, भदौ लागेपछि चाहिँ शनिबार शनिबारको ड्युटी नै त्यही हुन्छ मेरो साथीहरू। हाम्रो बाबुले भत्ता खानालाई पुरा मक्ख पर्नु भएको छ, लिएर जानुपर्ने, अस्ति गएको भएन। अब 8 बजीतिर जानुपर्छ साथीहरू।
हुन्छ अब हुन्छ।
हुँदैन हुँदैन ल। यहाँ मेरो आमा चाहिँ बाती काट्दै हुन्छ, अहिले टपराको काम छैन, टपरा छैन आएको। बच्चालाई पकाउँदै हुन्छ, चल्लाले पुरा छकाउँदैछ हाम्रो बुवालाई चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो खोलामा पानी अलि यति यति छ साथीहरू। यो पानी घटेपछि अब पानी त के गर्छ, पानी परेको परेको छ साथीहरू। भदौतिर चाहिँ जानुपर्छ माछा मार्नलाई। सो बुवाले गर्नुभएको काम छ साथीहरू। तर हाम्रो बारीको झारपात सब उखालेर फालिदिनु भएको छ। यहाँ घेरौलाको लत्तीहरू चाहिँ गर्छ केरामा, घेरौला चाहिँ फल्दैन, त्यही पनि
त्यो पनि काटेर
केरालाई मात्रै विनाश गर्दैछ। अब मुन्गा पो भुङ्गा पनि खाने बेला भइसक्यो साथीहरू। एउटा त्यहाँ छ, एउटा त्यहाँ छ, निक्लिसकेको छ। त्यो केरालाई चाहिँ ओट लगाउनु पर्ने क्या, ऊ त्यो केरालाई
के त्यसलाई पनि लाउनु पर्ने, यसलाई पनि लाउनु पर्ने, दुइटै लाउनु।
कसलाई, यसलाई त पर्दैन, यो त बिचमा छ नि,
त्यसलाई पनि लाउनु पर्छ नि, त्यसलाई पनि लाउनु पर्ने, त्यसलाई पनि लाउनु पर्ने, दुइटै चाहियो नि त। दुइटा
यसलाई चाहिँ लगाउनु पर्छ, यसलाई भन्दा पनि त्यसलाई चाहिँ लगाउनु पर्छ क्या।
त्यसलाई पनि लाउनु पर्छ नि, किन नलाउनु? त्यो दुइटा टेको लगायो भने भइहाल्छ। एउटा टेको भए चाहिँ पनि अलिक ठुलो।
अब यो त पाक्छ, अब यो त पाकिहाल्छ, यो भदौभित्रमा पाक्छ यो।
कहाँ पाक्छ अहिले भदौभित्र?
यो केरा चाहिँ भदौमा किन पाक्दैन यो केरा? बाजी लगाउने तपाईँ र म।
नापिसमा भदौमा पाक्छ।
हेर्नु साथीहरू, यो केरा भदौमा पाक्छ भन्छ, बुवा भन्नुहुन्छ पाक्दैन अरे। त्यही भएर बुवा र म ब्याट लगाउँदैछु साथीहरू। लगाउने बाजी?
आउँदैन, किन लाउँछु?
तपाईँको भत्ताको पैसा दिनु मलाई अनि।
अस्ति पसाएको यो सँगसँगै पसाएको छ त किन?
यिनीहरू असोजतिर पाक्छ यो केराहरू।
असोजमा दुइटै सबै पाक्छ।
तपाईँलाई भनेर यो एक महिना अगाडि निक्लेको यो।
मैले भनेको त होस् न त अनि के भयो, असोजमा त पाक्दैन।
बुवाको भत्ता आउँछ नि त असोजमा, त्यही भएर बाजी लगाउँ भनेको बुवालाई।
के भनेको
साथीहरू मेरो जाने बेला भइसक्यो, लाग्नु पऱ्यो, छिटो गएर आउनु पर्ने।
यो पाक्दैन होला, एकताले असोजतिरै पाक्छ सबै।
यसको बुङ्गा कहिले काटिसकेको थियो, त्यसको बुङ्गा जस्ताको त्यस्तै छ,
बुङ्गा काटेर हुन्छ त, ऊ अगाडिको ऊ छैन न।
के छैन?
पछि पसाएको सँगसँगै पाक्छ त्यो,
यो अगाडि पाक्छ,
एकताले पाक्छ सबै।
यो भदौ अन्तिमतिर पाक्छ यो चाहिँ।
भदौ भिन्न अगाडि त पाक्छ,
पाक्दैन खुब तपाईँलाई भनेर।
असोजमा पाक्छ, असोजमा पाक्छ ऊ असोजतिर।
अब बुवा भन्नु चाहिँ असोजमा पाक्छ र असोजमा त त्यो दुइटा पाक्छ भनेको,
त्यो पनि पाक्छ, यो पनि पाक्छ, सँगसँगै पाक्छ के एकताले।
यो भदौमा पाक्छ। अनि बाजी लगाउनु त नि बनेको त नि।
लाउँदिनँ किन लाउनु? बाजी गरे बाजी हुन्छ।
नानीहरू पनि ट्युसन गइसक्यो, अहिले घडी सक्नुहुन्छ 6 बज्ने आँटो। म पनि जान्छु बजार, भरे आउँछ 7:30 बजे। साथीहरू आज मेरो एउटा पकाउँदैछु माछा, सो माछा हेर्न सक्नुहुन्छ पुरा पड्किँदैछ पडाकफुक बम जस्तै साथीहरू।
तर फाइनल म घर आइपुगेँ। अहिले घडी सक्नुहुन्छ 8:30 बज्यो। अब खानासाना खाने। यहाँ नानी हेर्दैछ कमेडी। बुढी।
भर्खर आएछ। अरू बुवाहरूले त पाइन्छ।
भात खाइसक्यो बुवा? सो साथीहरू, आजको लागि यो भिडियो नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा तपाईँलाई good bye, see you, bye.